आइसिसी विश्वकप लिग २ अन्तर्गत त्रिकोणात्मक एक दिवसीय सिरिज अन्तर्गत पाँचौं सिरिजको पहिलो खेलमा नेपाल अमेरिकासँग पराजित भएको छ। आइतबार भएको खेलमा नेपाल अमेरिकासँग 106 रनले पराजित भएको हो। दुबई अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा अमेरिकाले दिएको 263 रनको लक्ष्य पछ्याएको नेपालले 39 ओभर 1 बलमा सम्पूर्ण विकेट गुमाउँदै 156 रन मात्र बनायो। नेपालका लागि आसिफ शेखले 37 रन बनाउँदा दिपेन्द्र सिंह ऐरीले not out 40 run बनाए। त्यस्तै नेपालका आरिफ शेखले 20 रन बनाउँदा भीम सार्कीले 29 रनको योगदान गरे। अमेरिकाका लागि हरमित सिंहले सर्वाधिक 6 विकेट लिए। 8 ओभर 1 बल बलिङ गरेका उनले 27 रन खर्चिए। त्यस्तै शुभम रञ्जनले 2 विकेट लिँदा रोहिल गार्करले 1 विकेट लिए। यसअघि टस हारेर पहिला ब्याटिङ गरेको अमेरिकाले निर्धारित 50 ओभरमा 6 विकेट गुमाउँदै 262 रन बनाएको थियो। अमेरिकाका लागि स्मित पटेलले 75 रनको अर्धशतकीय पारी खेले भने मिलन्थ कुमारले पनि 70 रनको अर्धशतकीय पारी खेले। 100 बल खेलेका पटेलले 5 चौका प्रहार गरे। त्यस्तै 50 बल खेलेका मिलन्थ कुमारले 6 चौका र 2 छक्का प्रहार गरे। अमेरिकाका लागि साइतेजा मुकामल्लाले 42 रन बनाउँदा शुभम रञ्जनले 29 रन बनाए। बलिङतर्फ नेपालका लागि सन्दीप लामिछानेले 2 विकेट लिए। त्यस्तै सोमपाल कामी, आरिफ शेख र दिपेन्द्र सिंह ऐरीले 1-1 विकेट लिए। आजको खेलमा जित निकाल्दै अमेरिका 21 खेलबाट 30 अङ्क जोडेर विश्वकप लिग २ को अङ्क तालिकाको शीर्ष स्थानमा पुगेको छ। त्यस्तै आजको खेलमा पराजित भएको नेपालको भने 17 खेलबाट 12 अङ्क छ।